आदरणीय साहित्यप्रेमी दर्शक श्रोताहरू, म तपाईहरूलाई आज महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित एक निबन्ध लिएर उपस्थित भएको छु। यो निबन्ध मलाई अति नै मन परेको निबन्ध रहेको छ र यो निबन्धको शीर्षक रहेको छ फूल। कविहरू किन फूलतर्फ ज्यादा आकर्षित हुन्छन्? प्रकृतिमा जस्तै फूल नफुलिकन काव्यमा मधुमासको विलास पाइन्न। सुन्दर रूपको उपमा दिनु पर्यो भने कविजीको कल्पना कुसुमतर्फ खिचिन्छ। सुन्दरताका उपासक कविजीहरू कवितालाई अनेक रङ्गका कुसुमहरूले सिँगार्दछन्। वास्तवमा प्रकृतिको मोहनी मृदुल अधरबाट बोल्दछ। अनन्त सौन्दर्यका झिल्काहरू वसन्तको नवजागृतिमा वसुन्धरा उप छरिन्छन्। फुलेको बगैँचाले हामीलाई भित्रभित्रै उचाल्दछन्। रहस्यको देशबाट आएका वैशाखका पाहुनाहरूले जीवनको निकेतनलाई रमाइलो गराउँछन्। यसकारण सबै कविहरू वसन्तका पुजारी बन्दछन्। कविता पनि त शरीरको माटोमा जरा हालेर फलेको सौन्दर्यको पुष्प मनको जागरण कलमा प्रादुर्भाव भएको न हो। त्यो सच्चा कविता हो जसमा माटोको सौन्दर्यको कोमल रङ लिन्छ र हृदयलाई कहाँ कहाँ पुर्याउँदछ। सच्चा कवि वसन्तको फुलबारी हो। मानिसले साहित्यमा नै प्रकृतिको उचाइ र सौन्दर्य लिन्छ, नत्र बिचरा मानिस प्रकृतिका फुलबारीमा घस्रेर चल्ने किराको रूपमा देखिन्छ। साहित्यका आदर्शले नै जीवनलाई विभत्स रूपबाट बचाएका छन्। मानिस पनि एउटा फुलको कोपिला हो जसमा भावको रङ चढ्दछ, सहृदयताको कोमलता आउँछ, विचारको सङ्गतिद्वारा सौन्दर्य विकास समान हुन्छ र भित्रको सुगन्धले घरबारी मगमगाउँछ। कृष्णजीको नाभिबाट कमल फुलेको छ। कमलका फुलमा चार वेद हातमा लिएका ब्रह्माजी प्रादुर्भाव हुनुभएको छ। हरेक फुलमा नजर भएकालाई चारै वेद फुलेका छन्। हेर यो गुलाब, एकान्तमा हृदय अगाडि यसले हजार कलिला ओठ खोलेर बोल्दछ। कालो खस्रो गन्हाउने माटोबाट यो सौन्दर्य, यो सुवास कसरी आयो? कुन गहिराईबाट अर्को रङ, यो अनुपम कोमलता, कुन जादुले हरिया काँडावाल बोटको श्रीपेच गराएर यस सौन्दर्यको लाली चढायो? कुन स्थिति, कुन नियमले आविष्कार गर्यो पंक्तिहरूको यो कारिगरी, यो मिलाप, यो फुकाई, यो लच्कदा बाटुला घेरा, यो सूक्ष्म शरीर, यी मसिना मधुर धर्सा र धर्का, यो स्थानको औचित्य र प्रफुल्लताको वैचित्र्य, फेरि खरिलो कलिलो डाँठ उपरको लच्काई, यो पराग केन्द्रको मिहिन तमासा, हावा र धामतर्फको यो उत्सुक बढाइ कुन सूक्ष्म चैतन्यले दिइरहेछ? यी हरिया पातहरूको घरमा प्रलय समीरको झुलौनामा केले हल्लाई हल्लाई हँसाइरहेछ? यो पवित्र सजीव चाल र बाल लीलाको सरसता र जीवनको तिलस्मी नाटकको खेल हो। फेरि यो मधुर सुगन्ध मानौ त्यही सुन्दर रूपको सूक्ष्म सार, कुन जगको अगोचर बाफ उठेको हो? कुन हृदयको भाव वायुमण्डलमा फैलिएको हो? आहा, यसलाई कुन अविदित हातले स्पर्श गरेर खिलायो? पृथ्वीको वक्षस्थलमा दुध चुसिरहेको यो शिशु वसन्तको प्रवाहमा श्वास फेरिरहेछ। यसले यो मुस्कान कहाँबाट चोर्यो? यो कहाँको झल्का देखिएको हो? उषा र साँझको लालीले रङ्गिनको भाव झैँ यो फूल मेरो नजर सामुन्ने छ। म यसलाई हेरिरहेछु। अन्तमा छालहरू हृदय छुँदै छचल्किन्छन्। म कहाँ कहाँ पुग्दछु? सिर्जनाको पहिलो हरियो रङ फैलदा यो कसको साथमा पृथ्वीको बाटिकामा आएथ्यो? कहाँ अल्पिन्छ यो रङ्गीन छाया? कहाँबाट फेरि झल्किन्छ? फुलमा सौन्दर्यसँग सजीवनता मिलेको छ। घरको, पहाडको, आकाशको, पृथ्वीको सुन्दरतामा ज्यान नभएको जस्तो लाग्छ, तर पृथ्वीलाई रङ्गी चङ्गी जीवनको चाल दिने फुलहरू हुन्। आकाशको एकोहोरो गाम्भीर्यता, सजीव गौरवको चाल थप्ने आकाशैका मोती फुलहरू हुन्, अथवा ती सुनौला गुलाबी फुल जसलाई हामी बादल भन्दछौँ। सुन्दर प्रभात गुलाबको फुल भएर फुल्दछ। मनोहर सन्ध्यामा गुलाब र सुनगाभा मिसिन्छ। प्रकृतिका सुन्दर दृश्यमा फुलहरूमा झैँ तीन विशेषता देखिन्छन्: रङको लालित्य, हृदयस्पर्शी कोमलता र अङ्ग सङ्गतिको विचित्र माधुर्य।
सबै राम्रा विचित्रहरू चित्रहरू चित्रकारको मगजमा फूलहरू हुन्। रङ भर्न खोज्नेलाई फूलहरूमा सब किसिमका रङ र छाँट मिल्दछन्। फिका, गाढा, मिहिन, चड्का, हलुका, गहिरा, तर फूलहरूमा सरस चाल छन्। ती सजीवताको माधुर्य सबै चिजमा पाइन्न। कुनै चिजको यो वैचित्र्य लिएको देखिन्छ। चित्रमा सौन्दर्यको यो चलेको जिउँदोपना पाइन्न। सजीव सौन्दर्य त्यही छ। फूलको मोहनी, आहा, भँवराको गुलियो रस चुसिरहेछ। म अर्को अमृत पिरहेछु, अर्को विचित्र मादक रस। एक अङ्ग्रेजी कवि भन्दछन्, सौन्दर्यको चिज सधैँको आनन्द हुन्छ। सुन्दर चिज कहिल्यै मर्दैनन्। आज जुन गुलाब फुलिरहेछ त्यसलाई परिवर्तनको हातले छुँदैन। मेरो नजरद्वारा हृदयमा घुसेर सधैँ हाँसिरहन्छ। फुलबारीमा समय र अवकाशले परिबद्ध थियो। हृदयको बाटिकामा यसले ऋतु र स्थानको सीमा नाग्दछ। पृथ्वीमा तुषारो परोस्, तर मभित्र यसलाई प्रेमको अमर वसन्त छ। जुन रूपमा देखिएथ्यो उही रूपमा फुलिरहनेछ। मानिसको जीवनलाई फूलहरूले रङ्गाइरहनेछन्, खुसबु दिइरहनेछन्। फूलहरूले हृदयलाई सुन्दरतिर खिचिरहनेछन्। यिनीहरूद्वारा हामी त्यस सौन्दर्यको देशमा पस्दछौँ। यहाँ हरेक कदममा विचित्र आनन्द छ। परमानन्दको आभास फूलको मुहारमा झल्किन्छ। फूल देखेर मानिस आफ्नो असुन्दर जीवन उप शरम मान्दछ। मेरो हृदय सुन्दर रूप लिएर फुल्न खोज्दछ, तर साधारण मूल सडकको मैला छारोले यसलाई दिनदिनै मैल्याइरहेछ, धुलोले छाइरहेछ। मेरो फुल्ने आकांक्षा फुट्न नपाएको कोपिला भइरहेछ। मेरो विकासलाई अनेक धन्दाले हावा छेकिरहेछ। म बाहिर निस्किन छटपटाइरहेछु, तर मेरो जरामा किराले शिकार खेलिरहेछ। म भित्र फुल्ने सम्भावना रहेको छ, तर कोपिलामै वैलाउन लागिरहेछु। आफ्नो असुन्दर जीवनमा म घृणा मान्दछु जब म प्रफुल्लित फूलको सौन्दर्य देख्दछु। हे मानिस, फूलसँग आफ्नो जीवनको महान उपदेश सिक। हृदयमा कोमलतालाई अवकाश देऊ, सुन्दर भावहरूको रङ चढाऊ। भित्री जीवनमा त्यो दिव्य सङ्गति, त्यो लयदार मिलाप आउन देऊ। हामी फूलहरूलाई हेर्दा सजिलैसँग फुले जस्तो मान्दछौँ, तर यिनको विकासलाई प्रशस्त समय र प्रयास चाहिएको थियो। अघिल्लो वर्षको हावाले छरेको एउटा सानो बीज माटोभित्र कता कता लुकिरहेको थियो। हिउँदको सासना खाएर तुसारो मनी यसले जागृतको काल पर्खिरहेको थियो। अब उचित समयमा यो आच्छन्न जीवन शक्तिले माटोको कलिलो अवस्थामा मौका पाएर खुला घाम हावातर्फ यो उज्यालो जगततिर फैलने कोसिस गर्यो। माटो तल जरा हाल्दै बलियो जग बसाल्दै गयो। माथितिर ढिलो नथामिने उद्योगले माटोको रोकावट छिचोल्दै पृथ्वीको गर्भबाट पैदा भयो। तब हावामा सास फेर्दै, जल पिउँदै, अब्बल माटोको पोषण पदार्थको स्वाद लिँदै यो सानो अङ्कुरले शौर्य र चन्द्रमणि हरियो रङ लिएर उचाइ र फैलावट लिन थाल्यो। तब दिनदिनै बढ्दै फैलदै यसले यो रूप लियो। यस्ता पातहरू फैलायो, यी काँडाहरू जीवनका संरक्षक शस्त्र झैँ निकाल्यो र तब वसन्तलाई सुस्वागत गरेर एउटा झिनो डाँठको टुप्पामा सानो गिर्खा निकाल्यो। त्यसलाई बढायो, रङ चढायो, फुकायो, उचाल्यो, फैलायो। हेर यो मनोहर गुलाबको सौन्दर्य, यो पनि परिश्रमको उज्यालो श्रीपेच हो। बीजको फूलतर्फ बढ्ने कोसिसमा मानव सभ्यताको तस्बिर खिचिएको छ। यी फूलहरू पनि सबै प्राणी जस्तै सन्तान पैदा गर्दछन्। यिनमा पनि भाले पोथीको नैसर्गिक भेदले विचित्र क्रिया पैदा गर्दछ। मानिसको जीवनमा प्रेमको जुन स्थान छ, यिनको समाजमा पनि सुगन्धको स्थान छ। यिनको सुवासमा परस स्पर्शाकर्षण शक्ति छ। हावाले उडाएर दूर दूरसम्म यो सैरभ फैलिन्छ र पोथीहरूमा मधुर रोमाञ्च पैदा गर्दछ। यिनीहरूमा पनि प्रफुल्लित हुने हृदय छ, स्पर्शको आनन्द लिने इन्द्रिय छ। जीवनले जादुले यिनलाई छोएको छ। यी सुकुमार परीहरू मलय समीरको प्रभाव याद पाउँछन्। वसन्तले यिनलाई पनि मोहनी लाउँछन्। त्यही समय अरूले पालुवाले पर्दा उठाएर पन्छी लीलालाई स्थान दिन्छ। मानिसको छातीलाई के गरी गरी समाउँछ, त्यसैले यिनलाई पनि पुलकित गराउँछ। अहो, यो जीवनको वैचित्र, यो अद्भुत तमासा, अहो यो विचार गर, यो सब इन्द्रजाल त्यो सानो आँखाले नभेट्टाउने जस्तो बिउको दानाबाट लुकेर काम गरिरहेको थियो। यो फैलावट, यो जीवनको गौरव त्यसभित्र कसरी अट्यो? यो स्पन्दन र यो कम्पन कुन सूक्ष्म रूपले त्यो बीजको कुन गहिराईमा लयदार चालमा हलुका तवरले झल्किएको थियो। तर यिनीहरू पनि परिवर्तनका चक्करमा घुमिरहेका छन्। छवटा डन्डी भएको पाङ्ग्राको एक एक चक्करमा यिनीहरू एक एक बाजी झल्केर जान्छन्। जाति स्थिर रहन्छ। व्यक्तित्वको बुद बुद अविरल धारमा बराबर फुल्छ, कुट्छ, हराउँछ। यो फूल झर्दछ, तर फूल न वैलिन्छ न मर्दछ। चन्द्रमाका कला झैँ प्रकृतिको स्थितिमा यो कुन चाहिँ कला हो? संसारलाई रहस्यले छाइरहेछ, हामीलाई हेर्न र आश्चर्य मान्न दिएको छ। हृदयमा संसारको सूक्ष्म चित्र रहन्छ। उज्यालो रजनीको जुनेली हावाको रस शीतको थोपामा जमेर फुलमा झल्किए झैँ हृदयमा संसारको वैचित्र झल्किन्छ। हाम्रो हृदय नवीन चैतन्यको प्रभातमा मुस्कुराएर उठ्दछ। यो रङ र रूप, रस र गन्धको अनौठो खेलमा केही सार छैन। हामी भन्दछौँ यो सब नजरको भ्रम हो, तर यसो भन्नाले हामी जनरको सानो पहुँच देखाउँछ। तिनमा पनि सत्य र सौन्दर्यको सूक्ष्म आभास छ, नत्र मानिसको कविता एउटा अल्पी तरङ्गको निस्सार ताना हुने थियो। दृष्टिगोचर जगत सपना होइन, विपना हो। परिवर्तनको खेलभित्र भए तापनि यसमा असीम र परम सुन्दर विचित्र झल्काहरू छन्, जुन सौन्दर्यका लहरीहरूले रङ्गाइरहेका छन्। त्यो अनन्त सौन्दर्यलाई हरेक फूल, हरेक सुन्दर वस्तुको द्वार खुल्ला गरिरहेछ। मानिसको हृदय यिनद्वारा सुन्दरको विचित्र देशभित्र पस्दछ। पवित्र जीवनको सौन्दर्य फुलको नातादार हो। रूप र रङको सौन्दर्यले मानिसलाई मुटुमा छुन्छ। कविको उन्माद बहुलट्ठी होइन। सच्चा कवि भनेको सौन्दर्य वाटिकाको भमरो हो। उसको भुनभुनमा पनि मानिसलाई उत्थान र पवित्र आनन्दको सङ्गीत छ। सुन्दर सन्देश जीवनको सच्चा पौष्टिक व्यञ्जन हो। धन्यवाद।